यस्तो हुन्छ नेताको? यस्तो हुन्छ नेताको शिष्टाचार? जब जब विपक्षको नेता, सदन भनेको यस्तो ठाउँ हो, विधायकपालिका भनेको यस्तो ठाउँ हो, त्यहाँ प्रमाणिक कुराहरू मात्र गर्न पाइन्छ। यसरी मञ्चमा बसेर बगमफुस्रे कुरा गरेर सदनमा समय बर्बाद गर्न पाइँदैन। उहाँहरूलाई मात्र अलिकति मैले नबुझेको र नचाहेको र सबैको मनमा नगएको कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूले नेताबाट के आशा राख्नुहुन्छ? एउटा शिष्टाचार। र शिष्टाचार हामीले हाम्रो अगुवाई गर्ने नेतृत्वकोबाट हामीले सिक्नुपर्छ। तर हामीले यसपालि धेरै आशा राखेका थियौँ, पूर्व मुख्यमन्त्री सदनमा आउनुहुन्छ रे। तर त्यो हामीले जुन चाहिँ आशा राखेका थियौँ, त्यो आशाको ठिक विपरीत उहाँले काम गर्नुभएर जानुभयो। पैसा लिएर एउटा पाइलट प्रोजेक्ट सुरु गरिएको थियो, इक्युब भन्ने। र उहाँहरूले के फतुर लगाउनु भयो भने, हाम्रा सम्माननीय मुख्यमन्त्रीले चाहिँ पूर्व मन्त्रीलाई आक्षेप मात्र लगाउनका लागि सदनमा कुराहरू गरे भनेर भन्नुभयो। यदि आक्षेप नै लगाउनु थियो भने थुप्रै मुद्दाहरू हामीसँग पनि छ। र उहाँले हिजो मात्र मैले हेरेको, उहाँले एउटा प्रेस रिलिज पनि दिनुभयो, सम्मेलन डाक्नु भएन। त्यो प्रेस रिलिजमा उहाँले के भन्नुभयो भने, त्यसको जिम्मेवार चाहिँ सम्पूर्ण पार्टीलाई, त्यस्ताको मन्त्रीलाई, है, अतिरिक्त सचिवलाई अनि स्टियरिङ कमिटीलाई लगाउनु भयो। तर त्यो जुन चाहिँ पूर्वोत्तर राज्यबाट उहाँले जुन चाहिँ पाइलट प्रोजेक्टको लागि पुँजी ल्याउनु भएको थियो, त्यो कति लियो, आँकडा बताउनु भएन त। त्यसको कुनै आँकडै बताउनु भएन। र त्यो पुँजीबाट उहाँले कति पैसा निकाले, त्यसको पनि आँकडा बताउनु भएन। उहाँले के भन्नुभयो, मुख्यमन्त्रीको सदस्यलाई चाहिँ सदनमा चाहिँ आक्षेप लगाउनका लागि यो कुराहरू गरियो भनेर। अरे माफ गर्नुहोस् विपक्षको साथीहरू, 2014मा जति बेला हाम्रो नेता 10 जना विधायक लिएर सदनमा पसेका थिए, एउटा संकीर्ण सोच भएको त्यति बेलाका विपक्षका नेताले हाम्रा नेतालाई विपक्षको नेताको धरी मान्यता दिएन। हामी त्यति साह्रो गिरेका छैनौँ, हाम्रो पार्टी, हाम्रा नेता त्यति गिरेको छैन। 1/3 मेजोरिटी लिएर पनि सदनमा बस्दा हाम्रो नेतालाई मान्यता दिएन विपक्षको। तर आज हामी त, उहाँ त एक्लो हुनुहुन्छ, एक्लोलाई पनि हामीले विपक्षको नेता भनेर हामीले मान्यता दिएका छौँ। र सदनमा पुगेपछि एउटा शिष्टाचारसँग बोल्नुपर्छ। सदन एउटा हामी जो पनि राजनीतिज्ञहरू छ, त्यो यसको एउटा मन्दिर हो। तर तपाईँलाई थाहा छैन होला कतिलाई, जति बेला 1994मा एसडिएफ पार्टी सत्तामा आएर जति बेला सदनमा पसे, त्यस्ताका विपक्षीका नेता भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले एउटा प्रश्न सदनमा राख्नुभएको थियो कि आले ग्राउन्डमा कसले तम्बु काटे, कसले बीभत्स काण्ड गर्यो भनेर सदनमा प्रश्न तेर्साएका थिए। आज मै हुँ भने नेता विपक्षका सहानुभूति बटुल्नु खोज्ने नेता, उहाँले के जवाब दिएका थिए त? त्यो आज पनि हामीले सदनमा खोज्यौँ भने त्यो भिडियो रेकर्डिङ पाउँछौँ। आज उहाँले त्यस्ता प्रश्न तेर्साउँदाखेरि उहाँले के भन्नुभएको? तेरो बाउले काट्यो भनेर। यस्तो हुन्छ नेताको? यस्तो हुन्छ नेताको शिष्टाचार? यस्तो हुन्छ नेताको भाषण? आज उहाँले सोच्नुपर्छ, जहिले